नमस्कार, स्वागत छ यहाँलाई। आज पनि म्युजिक इभ लिएर आइसकेको छु म तपाईँको साथी सुदीप श्रेष्ठ, मात्रै रमाइलो टिभीमा। र म हरेक दिन आउने गर्छु 5 बजी 6 बजीसम्म रमाइलो कुराकानी गर्नुको लागि। र तपाईँले आज कल गर्न सक्नुहुन्छ, नम्बर रहेको छ 5172150, हामी टिभी स्क्रिनमा पनि देखिरहनु भएको छ। र आज पनि मलाई सिङ्गल फ्रेममा देखिरहनु छ, मेरो साइडमा कोही हुनुहुन्छ, उहाँ को हुनुहुन्छ चाहिँ म तपाईँलाई एकैछिनपछि भन्छु। र आज पनि अलिकति म्युजिकली नै जान्छ हाम्रो म्युजिक इभ, अलिकति साङ्गीतमय हुनेछ आजको हाम्रो रमाइलो कुराकानीको साथसाथै थुप्रै गीतहरू पनि यहाँनिर गुनगुनाउनेछौँ हामी। निकै नै स्वर्गीय, राम्रो स्वर्गीय धनी, निकै अहिले व्यस्त हुनुहुन्छ उहाँ जहाँसम्म मलाई लाग्छ है, तर व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ र उहाँसँग हामी निकै रमाइलो कुराकानी गर्छौँ। उहाँ को हुनुहुन्छ भनेर हामी एकैछिनमा भन्नेछौँ। अहिले चाहिँ हामी एउटा ओपनिङ सङतर्फ जान्छौँ, त्यसपछि फर्केर आएर हामीसँग को हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई देखाउनेछौँ। भने enjoy the music video and will be right back. हजुर, स्वागत छ पूर्ण एकपटकमा त्यो छोटो मिठो म्युजिकल ब्रेकपछि स्वागत छ पूर्ण एकपटक म्युजिक इभेन्ट रमाइलो टिभीमा। र म तपाईँको साथी सुदीप श्रेष्ठ हरेक दिन आउने गर्दछु 5 देखि 6 बजीसम्म रमाइलो कुराकानी गर्नको लागि। र आज हामीसँग को हुनुहुन्छ भने मैले हजुरसँग भनिरहेको थिएँ, म नि आज अलिकति एक्साइटेड छु उहाँसँग कुराकानी गर्नको लागि। उहाँलाई हेरेर चाहिँ मलाई अलिक पसिना पनि आइरहेको छ है। यहाँ चाहिँ अलिकति हामीसँग हुनुहुन्छ आज सन्ध्या जोशीजी। सन्ध्याजी, स्वागत छ यहाँलाई।
Thank you so much.
हजुर, पहिलो अब केमा व्यस्त हुनुहुन्छ त्यो सोधौँ।
भर्खरै अस्ति गीत पनि रिलिज भयो होइन, त्यसको प्रमोसनमा पनि अलिअलि, त्यसपछि अनि प्रोग्राम्सहरू अस्ति भर्खरै हङकङबाट फर्केँ, अनि फेरि अरू प्रोग्राम्सहरू पनि छ, त्यसको प्र्याक्टिस, अनि प्लस अब गीतहरू रेकर्डिङ पनि गरिरहेको छु, आइरहेछ, सबै सँगै भइरहेछ।
हजुर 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 हजुर, सबै एकैचोटि यताउता समय मिलाइराख्नु भएको छ।
हजुर
हजुर, नेपाल आइडल टप 9 त्यहाँबाट फर्किनु भएको थियो, तर पनि तपाईँले आफ्नै दमले के गरिराख्नु भएको छ त्यसमा भनेपछि?
हजुर, सो ट्राई गरिरहेको छु
हजुर, देश विदेश घुमिराख्नु भएको छ त्यसपछि।
अलिअलि।
हजुर, अब पहिले नै सोधौँ, उहाँ नेपाल आइडलको टप 9मा पनि हुनुहुन्थ्यो, त्यो जर्नी, त्योभन्दा अगाडिको जर्नी र त्यसपछिको जर्नी चाहिँ कस्तो थियो यहाँको?
त्योभन्दा अगाडिको र पछिको चाहिँ एकदमै भास्ट डिफरेन्स थियो एक्चुली होइन, अपसाइड डाउन खालको भएको थियो लाइफ चाहिँ भएको छ।
हजुर
अनि सो पहिला चाहिँ अब पढाइमा एकदम फोकस्ड, पढाइमै फोकस भइरहेको थिएँ होइन, त्यसपछि म्युजिकमा पनि थोरै थोरै अलिअलि गरिरहेको थिएँ, तर पनि अब आइसकेपछि अब नेपाल आइडलबाट निस्किसकेपछि चाहिँ एकदम धेरै त्यो सोल्जरमा त्यो भार पनि धेरै भएको छ होइन, मान्छेहरूको एक्सपेक्टेसन्स, फ्यामिलीको एक्सपेक्टेसन्स, आफ्नो पनि हुन्छ एक्सपेक्टेसन्सहरू, सो त्यही मिट गर्नको लागि अहिले हुन्छ नि सक्दो गरिरहेको छु।
हजुर हजुर हजुर, त्यो नेपाल आइडलभन्दा अगाडि चाहिँ हजुरलाई म सिङ्गिङमै लाग्छु भन्ने चाहिँ थिएन?
त्यस्तो धेरै सिङ्गिङ लाइन नै एज अ करियर अगाडि बढाउँछु भन्ने चाहिँ थिएन, अलिअलि एज अ प्यासन नै थियो पहिलेदेखि, हबी पनि भन्दिनँ म, अनि तर पनि अब एज अ करियर नै अगाडि बढाउँछु भनेर चाहिँ थिएन।
हजुर हजुर, सोच्नु भएको थिएन।
नो,
फ्यामिलीले पनि अलिकति सपोर्ट गर्नुहुन्न थियो होला अगाडि चाहिँ?
त्यस्तो पनि होइन, मेरो फ्यामिली एकदमै धेरै सपोर्टिभ पहिल्यैदेखि नै।
हजुर
So I use to do अलिअलि गिग्सहरू पनि, अनि त्यो गर्थेँ, तर त्यस्तो खासै थिएन। अब अहिले चाहिँ एकदमै धेरै इन्टु म्युजिक भनेर नै छ।
हजुर, भनिहाल्नु भयो, हामी यहाँसँग गिटार पनि सँगै छ, सुरुवात गर्ने हो कि एउटा सानो मिठो केही गीतबाट?
Sure. So anything हजुर।
म त्यो बिस्तारै रिक्वेस्ट गर्छु, त्यो हाम्रो आउँछ होइन, तपाईँले जति देख्नु भएको छ यहाँ शान्त छ त्यति छैन, बिस्तारै यहाँबाट पनि रिक्वेस्ट आउँछ, उताबाट पनि रिक्वेस्ट आउँछ। अहिले हजुरको कुनै फेभरेट?
म चाहिँ एकदम धेरै मन पराइदिनु भएको थियो मेरो अडिसनको गीत, त्यही गाउन चाहन्छु फर्स्टबाट।
हजुर हुन्छ, एकदम एकदम।
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। Thank you.
हजुरलाई यो गीत सुनेपछि मलाई सोध्नु मलाई, हजुरले अडिसनमा गाउनु भएको थियो गीत होइन?
यस, हजुर
हजुरले के सोचेर चाहिँ यो गीत छान्नु भएको? किनकि चाहिँ योगेश्वर अमात्यजीको स्वरमा रहेको थियो, निकै नै टफ थियो।
हजुर, टफ अनि मेरो फेभरेट थियो होइन, it's one of my favourite song.
हजुर
अनि योगेश्वर अमात्य दाइ चाहिँ मेरो फेभरेट सिङ्गर पनि हो।
हजुर
अनि मलाई अलिकति हुन्छ नि एकदम चलिरहेको गीतभन्दा अलिक डिफ्रेन्ट पनि गर्ने मन लाग्यो, किनकि so everybody were singing same kind of songs होइन, अनि अलिक डिफ्रेन्ट हुन्छ, अलिक स्ट्यान्ड आउट हुन्न भनेर मेरो चाहिँ।
हजुर, हजुरको भोइसमै त्यस्तो अर्कै छुट्टै छ होइन।
Thank you.
हजुरलाई what makes you like to go to audition Nepal आइडलको?
Lot of things, के भन्ने अब फ्यामिलीबाट पनि एकदमै धेरै एक्साइटेड, मेरो फ्यामिली चाहिँ मेरो मम होइन एकदमै धेरै एक्साइटेड, जानुपर्छ है छोरी यहाँ चाहिँ भनेर क्या।
हजुर
अनि फेरि फर्स्ट इन्टरनेसनल फ्रेन्चाइज पनि थियो, साथीहरू पनि दिदी दाईहरू एभ्रीबडी वर लाइक जानुपर्छ है, अनि सो I went there.
हजुर
अनि एकदमै गाह्रो थियो प्रि अडिसन एकदमै गाह्रो थियो, अनि तर पार गरियो त्यो पनि, अनि so I'm very happy.
र यो हेर्न हजुर राम्रोसँग हुँदा सन्ध्या चाहिँ निकै रमाइलो कुराकानी हुन्छ, भर्खर गीत पनि सुन्नुभयो होला।
Yes.
हजुरले म्युजिक इभेन्ट रमाइलो टिममा अहिले चाहिँ हामीसँग कोही कलर लाइनमा हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो हजुर नमस्कार हजुर।
नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट?
पूर्वेली फिटो हजुर, नारायण ढुङ्गेल।
नारायण ढुङ्गेलजी, के छ यहाँको हालखबर?
म त साह्रै लक्की छु कि क्या हो। एकदम एकदम हजुर, एकदम सुन्दर छ हजुर।
सुन्दर छ। अनि त्यताको कस्तो छ माहौल, वेदर कस्तो छ, गर्मी छ कि जाडो छ?
अब माहौल हजुर अब के अरे दिउँसोभरि गरम परेको छ, अब बिहान चाहिँ एकछिन चिसो चिसो हुन्छ हजुर।
हजुर हजुर
अब इन्भाइरोमेन्टको बारेमा चाहिँ त्यस्तै छ अब जो छ हजुर।
हजुर। अनि हजुरले नेपाल आइडल हेर्नु भएको थियो कि थिएन?
ल सर, अहिलेसम्म त मैले त हेरेको त छुइनँ छुन चाहिँ।
हजुर, हामीसँग नेपाल आइडल कन्टेस्टेन्ट नम्बर टप 9 मा हुनुहुन्थ्यो सन्ध्याजी हुनुहुन्छ, उहाँलाई केही सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ।
हेलो, नमस्ते,
हजुर नमस्ते हजुर।
सन्चै हुनुहुन्छ
एकदम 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 हजुर भन्दा पनि के अरे एकदम सन्चै छु हजुर।
नारायणजी? हजुर, एकदम खुसी लाग्यो हजुरसँग।
हजुरलाई चाहिँ अलिकति पीडा भइरहेको होला त्यो गिटार सिटार बोकेर आएकोले गर्दाखेरि।
हजुर
हजुर, हजुरले नेपाल आइडल हेर्नु भएको थिएन भन्नुभयो, तर पनि कल गर्नुभयो, thank you so much.
हजुर thank you दिदी।
हजुर नारायणजी, हजुरलाई आज रमाइलो गर्नको लागि, हजुरको अझै मुड फ्रेस गर्नको लागि हजुरलाई कुनै गीत सुन्न मन लाग्नुहुन्छ भने हाम्रो सन्ध्याजी हुनुहुन्छ यहाँ।
हजुर त्यो होइन, मुड फ्रेस बनाउनुको लागि त अब गीत त सुन्नै पर्ने हुन्छ।
हजुर
जे सेन्टिमेन्टल खालको गीत एउटा यसो बजाइदियो भने चाहिँ हजुर।
हजुर, सेन्टिमेन्टल गीत हामी एकैछिनमा सुन्छौँ नारायणजी होइन, हामी म्युजिक भिडियो पनि देखाउँछौँ हजुरलाई। अब चाहिँ हामी गीततर्फ जाउँ। हेलो
हजुर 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 दाइ हजुर।
हजुर नारायणजी, अब चाहिँ हामी गीततर्फ जाउँ। अब बज्ने गीत चाहिँ कसैलाई सुनाउन चाहनुहुन्छ र देखाउन चाहनुहुन्छ यहाँ?
अब बज्ने गीत चाहिँ विशेष गरेर हजुरहरू दुईजनाको लागि
हजुर, thank you.
Thank you.
हजुर। अनि त्यहाँबाट मेरो प्यारो एकदम मेरो धेरैभन्दा मेरो बुवा मम्मीभन्दा पनि प्यारो मेरो प्यारो भाइ विदेशमा छ मलेसियामा, अनि उसको लागि, अनि मेरो श्रीमतीको लागि
हजुर हजुर हजुर, नाम भन्नु न आफ्नो श्रीमतीको नाम पनि।
यशोदा ढुङ्गेल, साइमन ढुङ्गेल मेरो सन हो है, बिनाम ढुङ्गेल मेरो सन हो।
हजुर, सम्पूर्ण ढुङ्गेल फ्यामिलीलाई।
हजुर जे मलाई चिन्नुहुने नारायण ढुङ्गेल भनेर चिन्नुहुने सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई
हजुर, हाम्रो स्पेसली यहाँको लागि है त।
हजुर thank you.
हजुर, उहाँ नारायणजी हाम्रो रेगुलर कलर हुनुहुन्छ है, उहाँले अब नेपाल आइडल चाहिँ हेर्नु भएको थिएन, तैपनि सायद नेपालमा भन्दा पनि विदेशमा चाहिँ अलिकति चर्चित थियो नेपाल आइडल।
त्यही पनि कल गर्नुभयो। हजुर, मलाई पनि त्यस्तो लाग्छ
हजुर, कतिको डिफ्रेन्स पाउनु भएको छ नेपालमा यहाँ कन्सर्ट गर्दाखेरि र विदेशमा कन्सर्ट गर्दाखेरि?
होइन, तर यहाँ पनि त्यस्तो नै हुन्छ, एकदम धेरै हुन्छ नि मान्छेहरूले सन्ध्या भनेर यस्तो गर्नु पनि भएको छ मलाई होइन, अन्त मलाई एकदम खुसी लाग्छ क्या फेरि।
हजुर
It was a dream come true for me होइन, कहिले सोचे पनि थिएन त्यहाँसम्म पुग्छु, त्यो स्टेजमा गएर पर्फर्म गर्छु।
हजुर
तर विदेश र नेपालमा त्यस्तो धेरै डिफ्रेन्स चाहिँ पाइनँ मैले, त्यति नै छ।
हजुर
तर विदेशमा फेरि कहिलेकाहीँ मात्रै भेट्न पाइन्छ नेपालीहरू पनि होइन, त्यो पनि उहाँहरूको लागि पनि एउटा हुन्छ नि फेस्टिभल टाइपको हुने भयो, सबै कन्सर्टमा सँगै नेपालीहरू भेटिनुहुन्छ होइन, सो एकदमै रमाइलो माहौल हुन्छ।
हजुर हजुर
यहाँ पनि त्यस्तै हुन्छ तर इक्वली।
हजुर, तपाईँले भन्नुभयो अब सन्ध्या गरेर तान्छ भन्नुभयो नि होइन, त्यस्तो इन्सिडेन्टहरू कुनै छ रमाइलो इन्सिडेन्ट?
हजुर, लास्ट मैले चाहिँ आउट भइसकेपछि इटहरीमा प्रोग्राम थियो, फर्स्ट कन्सर्ट थियो मेरो चाहिँ युएस एम्बेसी थ्रुबाट।
हजुर
अनि so I went there, ex band पनि थियो मसँग, अनि एक्स ब्यान्ड र मेरो पर्फर्मेन्स थियो, एकदमै धेरै भिड थियो होइन, अनि एकदमै गर्मी थियो कि हामी त्यो भित्र मात्रै बस्न सक्ने।
हजुर
सो म भित्र बसिरहेको हुन्थेँ अनि फेरि बोलाउनुहुन्थ्यो बाहिर, फेरि भयो एकछिन फोटो खिच्यो, फेरि भित्र गयो। अनि बच्चाहरू, सानसानो बच्चाहरू हुनुहुन्थ्यो कि, बच्चाहरू चाहिँ एकदमै धेरै त्यो नटखट नटखट गर्ने कि। त्यसपछि चाहिँ अनि त्यो झ्यालबाट पनि हात तानेर लिएर जाने, ढोका चाहिँ बन्द हुने, झ्यालबाट हात तान्ने गर्नुहुन्थ्यो कि। सो it's very funny त्यो।
तर डर लाग्थ्यो लाग्दैन त्यस्तो हुँदाखेरि कहिलेकाहीँ?
होइन, लाइक किड्सहरू, बच्चाहरू त हो नि, त्यस्तो डर चाहिँ लाग्दैन थियो।
डर चाहिँ लागेको थिएन, अझ त रमाइलो लागिरह्यो होला तपाईँलाई।
रमाइलो, अचम्म लागिरहेको थियो एक्चुली होइन, कस्तो अचम्म लागिरहेको थियो, यस्तो पनि हुँदो रहेछ टाइप अफ फिलिङ्स।
हजुर, त्यही अब हामी टिभीमा देखिरहेको होला, अलिकति बाहिर देख्दाखेरि छुट्टै तरिकाले स्वागत गर्छन् हाम्रो नेपाली दाजुभाइहरूले।
हजुर, एकदमै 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 राम्ररी स्वागत गर्नुहुन्छ।
सो हजुरलाई अब नेपाल आइडलकै कुरा गरौँ होइन, अडिसनमा जानुभयो, अडिसनबाट अब टप 9 भनेको एकदम ठुलो कुरा हो होइन।
हजुर, यस।
टप 9सम्म पुग्दाखेरि नेपाल आइडलमा कतिको रमाइलो भयो अलिकति भनिदिनुहोस् न हामीलाई त्यहाँको क्षणहरू।
अहिले भनेर पनि भ्याइन्न, यति धेरै रमाइलो भयो एक्चुली होइन। सो यति धेरै रमाइलो भयो, सबैजना रमाइलो रमाइलो मान्छेहरू हुनुहुन्थ्यो एक्चुली होइन, सबैको different different personality, different attitude भएको मान्छेहरू।
तपाईँसँग चाहिँ को बढी मिल्नुहुन्थ्यो?
एक्ज्याक्टली त्यो भन्नुभयो त पनि कसरी भन्ने। सो प्रज्ञा बहिनी थियो एकजना, प्रज्ञा विश्वकर्मा, उहाँ चाहिँ टप 18मा हुनुहुन्थ्यो। प्रज्ञा बहिनी र म फर्स्टदेखि नै रुम पार्टनर पनि भएको हुनाले एकदमै धेरै मिल्ने होइन। ऊ टप 18बाट आउट भयो होइन, त्यसपछि त्यतिखेरसम्म चाहिँ एकदमै धेरै मिल्ने, उसले मलाई सिकाउँथ्यो किनकि she was a trained singer when she was 10 years old, उहाँ त्यतिखेरदेखि ट्रेनिङ लिइरहेको थियो होइन। So I'm untrained all my life अनि त्यसपछि टिल now. अनि उसले चाहिँ मलाई सिकाउँथ्यो। She was very young होइन, youngest contestant in Nepal Idol, अनि I was among the oldest contestant among females होइन। अनि त्यसपछि एकदमै तर मिल्थ्यौँ हामीहरू चाहिँ, अहिले पनि मिलेर आउँछ,
अहिले पनि भेटघाट भइरहन्छ कन्टेस्टेन्टहरूसँग?
अहिले पनि भेटघाट एकदमै धेरै भएर आउँछ, हाम्रो जमघट भनौँ न।
हजुर, हामीसँग त सन्ध्या चाहिँ निकै रमाइलो कुराकानी भइरहेको छ। अहिले चाहिँ हामी एउटा म्युजिकल ब्रेकतर्फ जान्छौँ, त्यसपछि फर्केर चाहिँ उहाँसँग अझै केही गीतहरू सुन्छौँ हामी उहाँको र उहाँको अझै पर्सनल लाइफ बारेमा उहाँलाई पर्सनली कमैले चिन्नुहुन्छ होला जहाँसम्म लाग्छ।
पर्सनली हजुर एकदमै कम
हजुर, पर्सनल चाहिँ अलिकति कुरा चाहिँ हामी गर्नेछौँ, उहाँले भन्नु मिल्ने कुरा चाहिँ हामीलाई भन्नुहुन्छ र अब कतिको भित्री भित्री कुरा चाहिँ हामी निकाल्ने प्रयास गर्छौँ। हजुर, म्युजिक मात्रै रमाइलो टिभीमा अब चाहिँ हामी एउटा म्युजिकल ब्रेक पछि फर्केर चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। भन्दै enjoy the music video and will be right. हजुर, स्वागत छ यहाँलाई पुनः एकपल्ट म्युजिक इभ हेर्दै रमाइलो टिभीमा। र अब चाहिँ म केही समय खेर नभने हामी फेरि सन्ध्याजीतर्फ जान्छौँ। सन्ध्याजी, फेरि अब हामी रमाइलो कुराकानी गर्छौँ।
हजुर।
अब हजुरले नेपाल आइडलको जर्नी हजुरको होइन, त्यो जर्नीको बारेमा अब यसो अलिकति त्यसको केही रमाइलो पक्षहरू बारेमा कुरा गरौँ न हामी।
स्योर, के
हजुरलाई त्यहाँ भरिमा सबभन्दा एउटा अलिकति कुनै मोमेन्ट हुन्छ नि त, एउटा यो मोमेन्ट चाहिँ एकदमै रमाइलो थियो है भन्ने हुने खालको त्यस्तो कुनै छ यहाँको?
कति धेरै छ होइन
हजुर, एउटा एक दुईवटा भन्नुपर्दाखेरि।
मोमेन्टहरू। मलाई चाहिँ सबैभन्दा रमाइलो चाहिँ के लाग्छ भनेपछि हामी त्यतिखेर फर्स्टमा हामी जब होटलमा एन्ट्री भयौँ, हामी आमा दाब्लुम भन्ने एउटा होटलमा बस्थ्यौँ होइन सबैजना। फर्स्टमा चाहिँ 132जना थियौँ हामीहरू होइन। अनि 132 अनि थर्ड फ्लोर, के अरे तिनवटा फ्लोर, 3 फ्लोर्समा क्या। अनि सो तिनटै फ्लोरमा पुरै प्याक होइन, you could imagine 132जना कस्तो हुन्थ्यो होला, सबै सिङ्गरहरू। अनि त्यसपछि चाहिँ अनि सबैजना लाइक हुन्छ नि, यता यता भर्याङमा हेऱ्यो त्यहाँ पनि गीत गाइरह हुने, लजमा हेऱ्यो त्यहाँ पनि गीत गाइरह हुने, छतमा त्यहाँ पनि गीत गाइरह हुने, एभ्रिवेयरमा मान्छेहरू गीत मात्रै गाइरहेको थियो कि जहाँ पनि होइन। अनि त्यसपछि अब त्यो साइलेन्ट प्लेस खोज्नको लागि एक दिन हन्टमा जानु पर्थ्यो, साइलेन्ट प्लेस हन्टिङमा, बाथरुममा, रुममा पनि काहीँ दुईजना हुनुहुन्थ्यो होइन, काहीँ तिनजना।
कतिजना बाथरुममा पनि हुन्थ्यो होला गाइराख्ने।
अनि सबैजना त प्र्याक्टिस गर्न मिल्दैन सँगै, सो सबैजना त्यो स्पट खोज्नलाई चाहिँ भौतारिरहेको हुन्थ्यो कि कहाँ चाहिँ गएर प्र्याक्टिस गर्ने त भनेर।
हजुर।
सो अनि मैले चाहिँ यस्तो स्पट खोजेको थिएँ एउटा चाहिँ, त्यो हाम्रो रेलिङ हुन्छ नि, रेलिङको साइडमा के झन्डै लड्ने लड्ने ठाउँमा के काहीँ नभेटेर। सो त्यो पनि खोज्न जाँदाको रमाइलो, त्यो आफ्नै ठाउँमा जस्तो जतिखेर पनि त्यो गीत मात्रै सुनिराख्ने, डिफ्रेन्ट आवाजहरू, डिफ्रेन्ट जनरको गीतहरू, सब कोही क्लासिकल गाउँछ, कोही रक गाउँछ, कोही पप गाउँछ होइन।
हजुर।
अनि सो that was fun, अर्को फन होइन। अनि त्यसपछि रेस्टुरेन्टमा चाहिँ खाना खान जाँदाखेरि यत्रो लामो लाइन,
लाइनै लामो लाइन।
यत्रो लामो लाइन होइन, सबैजना खाना, सबैलाई भोक लागिरह हुने, फेरि सबै सँगै आइरह हुने, अनि अब सबै लाइन लगाएर अनि फेरि जाने, त्यो पनि रमाइलो। अनि फेरि हल्ला, एकदमै धेरै हल्ला हुने, एउटै हलमा यति धेरैजना, 132जना।
त्यो हल्लाहरू सबै सबै कुरा मिसिङ हुन्छ एक्चुली।
त्यहाँबाट निस्किँदाखेरि त अर्कै दुनियाँमा आएको जस्तो फिल हुन्थ्यो होला यहाँलाई।
एक्ज्याक्टली। त्यसपछि 132बाट जब कम कम हुँदै जानुभयो, त्यसपछि 60 हुनुभयो, या 60, 28, त्यसपछि अनि 18।
किन भए किन भए किन हुँदा हुँदा आफ्नो 9सम्म पुग्नुभयो।
सो अनि त्यसपछि त अब 18 पछि फेरि एकैचोटि 12, अनि एक एक गरेर जानुभयो। त्यसपछि चाहिँ सो 18मै हुँदाखेरि पनि एकदम रमाइलो हुन्छ, 18जना हुँदाखेरि पनि, किनकि त्यतिखेर त्यस्तो हल्ला चाहिँ हुन्थेन, त्यही पनि हामी 18जना पनि हल्ला गर्थ्यौँ गर्न त।
सबभन्दा हल्ला गर्ने चाहिँ को हुनुहुन्थ्यो टप 18मा?
18मा चाहिँ अफसर अली
हजुर, एकदमै हल्ला गर्नुहुन्थ्यो।
सबैभन्दा हल्ला, रमाइलो, मजाक गर्ने, एकदमै जतिखेर पनि हँसाइराख्ने मान्छेहरूलाई। He was a comedian of the group के।
हजुर, अनि नेपाल आइडलको त्यो भयो। अनि हजुरलाई 3जना जजेसहरू हुनुहुन्थ्यो, 3जना जजमा हजुरको फेभरेट चाहिँ को हुनुहुन्थ्यो?
हजुर, मैले कति धेरै ठाउँमा भनिसकेँ यो कुरा चाहिँ।
भए पनि फेरि एकचोटि भनिदिनु।
मलाई न्यू बज्राचार्य सर मेरो फेभरेट। हुन त सबैजना राम्रै हुनुहुन्थ्यो होइन, तर उहाँ चाहिँ मलाई एकदम स्विट, एज अ एकदमै स्विट पर्सन लाग्छ होइन।
डर चाहिँ कोसँग लाग्थ्यो बेसी?
त्यस्तो डर त लाग्दैन थियो।
डर चाहिँ लाग्दैन थियो। हजुर, हामीसँग त्यो सन्ध्या चाहिँ निकै रमाइलो कुराकानी भएको छ। अब चाहिँ हामी सन्ध्याजीको स्वरबाट हजुरको भर्खरै रिलिज भएको गीतको केही शब्दहरू सुनौँ न।
ओके स्योर। एकदमै गाह्रो छ,
हजुरलाई गिटार समात्दाखेरि कहिले पनि जहाँसम्म नङ पाल्न पाउनुहुन्न हजुरले?
मलाई इन्ट्रेस्ट पनि छैन एक्चुली।
ल हाम्रो स्कुलमा हुन्छ कि गिटार सिक्दाखेरि हाम्रो फिमेल साथीहरूले चाहिँ गिटार सिक्दा नङ काट्नुपर्छ बजाउँदैन भनेर पनि हुन्न।
हजुर हजुर, बजाउँदिनँ भन्नुहुन्थ्यो।
हजुर,
सो मेरो लागि गिटार सिक्नु भनेको चाहिँ मैले आफै सिकेको एक्चुली होइन, अनि हजुर आफै सिकेको।
ए आफै सिक्नु भएको?
सो मलाई आफैलाई इन्ट्रेस्ट लागेर नै सिकेको। सो म सबैलाई ऊ पनि भन्छु, सजेस्ट पनि गर्छु नङ नपाल है। अनि म हेल्थको स्टुडेन्ट पनि हो, सो नङ पाल्दाखेरि कुन कति अनहेल्दी हुन्छ त्यो नङ पालेको। So
त्यो आफ्नो ठाउँमा छ, तर सबैजना नङ लामो राख्नु मन पराउनुहुन्छ नि त।
in that sense too, so म सजेस्ट गर्छु। यो समय तिम्रो र मेरो, यो समय हाम्रो, बाधा धेरै छन् जीवनमा, तर हिँड्नु छ त्यो बाटो, पुग्नु छ त्यो गन्तव्य टाढा, छुनु छ आकाश, विश्वास छ मनमा धेरै, मान्दिन म हार, मोक्षको खोजीमा भौतारिरहेछु म, मोक्षको खोजीमा भौतारिरहेछु म। Thank you.
जति सुन्यो सुनिराख्न मात्र पाउला पनि हुन्छ। सो हजुरको गिटार आफूले सिक्नुभयो भन्नुभयो, कसरी सिक्नुभयो त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, एक्चुली त्यस्तो गुरु नै भनेर चाहिँ कोही हुनुहुन्थेन।
हजुर
पहिला मेरो एउटा सानो ब्यान्ड थियो, हाम्रो लोकल ब्यान्ड। मेरो घर चाहिँ धनगढी होइन, अनि धनगढीमा चाहिँ एउटै ब्यान्ड थियो त्यतिखेर प्रब्लली होइन।
हजुर,
त्यसपछि त्यो ब्यान्डको दाईहरू हुनुहुन्थ्यो होइन, उहाँहरू बजाउनुहुन्थ्यो। उहाँहरूबाट अलिअलि हुन्छ नि टिप्सहरू लिँदा लिँदै, अनि ल यो ए कर्ड हो, यो बी कर्ड हो भनेर भन्दा भन्दै चाहिँ अनि अलिअलि अलिअलि गरेर सिकेँ। त्यसपछि अनि आफै प्र्याक्टिस गर्दै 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 जाँदाखेरि अलिक स्मुथ हुँदै गयो होइन। अहिले अलिक स्मुथ भएको छ, योभन्दा अगाडि एक वर्ष अगाडि यति स्मुथ थिएन होला मेबी। अनि सो धेरै वर्ष पनि भयो एक्चुली, 6-7 इयर्स भयो बजाउन थालेको पनि। सो त्यही प्र्याक्टिस नै हो जस्तो लाग्छ मलाई। अनि अलिअलि युट्युबमा भिडियोजहरू हेरेर होइन।
प्र्याक्टिस भन्दा पनि कसैले चाहिँ त्यो जन्मिएदेखि नै एउटा लिएर आएको हुन्छ आफ्नो ट्यालेन्ट, हजुरको त्यही होला।
हजुर
खै हामीले जति प्र्याक्टिस गरे पनि यो फाटेको स्वर फाटेकै हुन्छ जस्तो लाग्छ है। सो अहिले अब आफूले म्युजिक सिक्नुभयो भने फ्यामिलीबाट चाहिँ सानोदेखि नै हजुरलाई म्युजिकमा पुस गर्नुहुन्थ्यो कि कस्तो थियो फ्यामिलीको चाहिँ अलिकति?
हजुर, मेरो फ्यामिलीमा चाहिँ एक्चुली म अब हुन्छ नि केटीहरू भएपछि अलि डान्स गर
कहाँबाट गिटार समातेर त्यो हेडब्याङहरू गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अनि होइन होइन, म त्यस्तो मेटल पनि सुन्दैन थिएँ, तर हुन्छ नि आफूलाई चाहिँ सानोमा अब केही नबुझ्ने बेला त्यतिखेर त अब त्यो कसेट प्लेयर हुन्थ्यो होइन, सानो छँदाखेरि त्यो कसेट प्लेयरमा नारायण गोपालको गीत अनि रामकृष्ण ढकालको गीत त्योहरू मम्मीहरूले बजाइसिन्थ्यो होइन, त्यही सुनेर बस्थ्यो। अनि त्यसमा डबिङ गरेर होइन, अनि स्केच गर्थेँ म सानोमा।
ए त्यो पनि गर्नुहुन्थ्यो?
सो अनि धेरै धेरै थियो मेरो हुन्छ नि इन्ट्रेस्ट, हबिजहरू।
अनि मलाई घरबाट चाहिँ अब केटी हुनाले होला सायद डान्स चाहिँ गर्न लगाइसिन्थ्यो क्या जहिले पनि घरमा। अनि तर मलाई खासै इन्ट्रेस्ट थिएन, म I can't dance होइन, अहिले पनि मलाई आउँदैन। त्यसपछि अहिले म डान्स सिक्नेवाला छु किनकि मलाई कति पनि आउँदैन। अनि लगाइसिन्थ्यो। तर पछितिर मैले एकचोटि चाहिँ जब पर्फर्म गरेँ स्कुलमा छँदाखेरि, 6 क्लासमा पढ्थेँ म, पर्फर्म गरिसकेपछि ल यसको चाहिँ डान्सभन्दा यतातिर चाहिँ बढी रहेछ, राम्रो रहेछ भनेर चाहिँ अनि त्यसपछि त्यसमा पनि फोकस हुनुभयो।
यतातिर तपाईँलाई याद छ क्लास 6मा कुन चाहिँ गीत गाउनुभएको थियो?
अँ, एकदम याद छ मलाई।
कुन चाहिँ गाउनुभएको थियो?
मैले त्यो सानो म भन्ने गीत गाएको थिएँ प्रेम लामाको त्यतिखेर, सानो म भन्ने गीत।
प्रेम लामाको। हजुर, दुई लाइन सुनिदिइहाल्नु न त्यो पनि।
ओके स्योर, यत्तिकै गाउँछु ल।
हुन्छ।
धेरै दिन र रात बिति गयो तिम्रो सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानो म।
सानो मामा कसैलाई कुरिराख्नु भएको छ कि?
सानो खै सानो म भनेर त्यतिखेर सबैले सानो भन्नुहुन्थ्यो, त्यही भएर होला सायद।
होइन, अहिले कुरिराख्नु भएको छ नि कसैलाई?
कुरिरहेको भने त्यस्तो त केही छैन,
हजुर, के कुरेर सकिसक्यो कि कुर्नु बाँकी छ कि कुर्नु मन छैन कि के छ यहाँको?
अहिले त्यस्तो फोकसै छैन कि त्यतातिर एक्चुली भन्नुपर्दा।
यता फोकस छैन, अहिले सिङ्गिङमै फोकस हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई यति राम्रो मिठो गाउनुहुन्छ होइन, अब सबैजना मेल फ्यानहरू उत्तिकै होला, कसैले त्यस्तो प्रपोजलहरू अहिलेसम्म गरेको छ कि छैन?
thank you. गर्नुभएको छ अफकोर्स, अब गर्नु भएको छैन भनेको त्यो झुटो बोलेको हुन्छ, ल गर्नुभएको छ, तर it's like thank you so much, thank you so much for loving me kind of.
त्यो पुरा हो, त्यो फर्मालिटी पुरा गरे जस्तो।
हजुर, फर्मालिटी भन्दा पनि thank you for loving me, I felt good होइन, you like me so much.
कस्तो त्यो क्रेजी फ्यान कुनै छ यहाँको? क्रेजी फ्यान त्यसरी लेटरहरू पठाउनेमा,
लेटरहरू त सायदै कसैले पठाउनुहुन्छ होला आजकल, मेल।
मेलहरू त अहिले त फेसबुकमा यताउता।
हजुर हजुर, धेरैजना पठाइराख्नुहुन्छ होइन, अब त्यो नाम त नलिउँ न।
नाम कसैमा चाहिँ होइन यसको चाहिँ राम्रो रहेछ भन्ने अलिकति इम्प्रेस चाहिँ हुनुभएको थियो कि थिएन?
होइन, त्यस्तो हुँदैन, फ्यान सबैलाई फ्यान एज अ फ्यान नै हेरिन्छ होइन, तर कसैलाई यस्तो हुन्छ नि अब यसलाई चाहिँ यो चाहिँ राम्रो रहेछ भनेर चाहिँ हेरिन्न।
त्यसरी हेर्नु भएको छैन।
नो,
हजुरलाई उहाँलाई चाहिँ अब कस्तो खालको चाहिँ राम्रो लाग्छ, अब त्यो विषयमा चाहिँ हामी एकैछिनमा कुराकानी गर्नेछौँ। अहिले एउटा म्युजिकल ब्रेकतर्फ जाँदा हामीसँग हुनुहुन्छ सन्ध्या जोशीजी। निकै रमाइलो भइरहेको छ। हाम्रो एमसिआरको ब्रदरहरूले पनि अब गीतहरू चाहिँ धेरै गाउनुपर्छ होइन, कराइराख्नु भएको छ। हामी अझै मिठो मिठो गीतहरू सुन्छौँ। 5172150 हाम्रो स्टुडियोको नम्बर छ। अहिले एउटा म्युजिकल ब्रेकतर्फ जानु, त्यसपछि फर्केर आएर यहाँसँग कुराकानी गर्नेछौँ भन्दै enjoy the music video and will be right back. हजुर, स्वागत छ यहाँलाई पुनः एकपल्ट म्युजिक इभ हेरिदिन्छ रमाइलो टिभीमा र हामीसँग हुनुहुन्छ सन्ध्या जोशीजी। फेरि एकपटक स्वागत छ सन्ध्याजी।
Thank you.
हजुर, अब चाहिँ अब म्युजिकलकै कुरा गरौँ। हजुरलाई अब सानोदेखि नै हजुर अब क्लास 6देखि गाउनुहुन्छ भने भन्नुभयो, अनि कतिखेर चाहिँ तपाईँलाई हुन्छ नि अब अहिले चाहिँ तपाईँलाई कसले चाहिँ इन्सपायर गर्नुहुन्छ, कुन चाहिँ सिङ्गरले चाहिँ हजुरले चाहिँ अलि आइडलाइज गर्नुहुन्छ?
हजुर, मैले चाहिँ सुखमित गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ मेरो फेभरेट सिङ्गर पनि, उहाँलाई एज एन आइडल पनि मैले मान्छु, किनकि उहाँले जुन जुन टाइपको गीतहरू गाउनुहुन्छ त्यतिखेरको जमानामा पनि उहाँले पप गीतहरू यस्तो राम्रो गाउनुहुन्थ्यो होइन, सो उहाँ नै हो।
हजुर, हजुर, उहाँको कुनै गीत दुई लाइन गाउनु
ए ओके स्योर, विदाउट गिटार गाउँछु है त।
हुन्छ।
बजाउनु पर्ने भयो। मेरो प्रियतम, मेरो प्यार, मेरो जीवन, रुखो सम्झी हो नदुखाऊ मेरो मन, ओ मेरो प्रियतम निष्ठुरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्यार मेरो यौवन, ओ मेरो प्रियतम।
हजुरले जब बजाउनुहुन्छ होइन, अलिक होइन रोक्दै नरोक्नु जस्तो लाग्ने कि त्यो बजाएको सुनिराख्न मन लाग्ने।
मलाई खासै कर्ड आउँदैन। Thank you.
हजुरले अनि अरू कुनै सिङ्गरलाई फलो गर्नुहुन्छ अहिले? अहिले रिसेन्ट फेभरेट
रिसेन्ट फेभरेट चाहिँ को भन्ने,
त्यस्तो छैन होइन? हजुरलाई अब कोहीसँग डुएट गर्ने यसो सोच हुन्छ नि, म उहाँसँग एउटा डुएट गर्न पाए हुन्छ भनेर।
डुएट गर्न साँच्चीकै भनिदिने, साँच्चीकै पुरा हुन्छ कि विस
हजुर, you never know होइन।
we don't know है, तर मलाई चाहिँ सबिन राई दाइसँग एकदम एकदम धेरै
सबिन दाईसँग, सबिन दाईको गीत एउटा केही सुनौँ न त।
कसरी अटेम्प्ट गर्ने म उहाँको गीत पनि अब अलिकति सुनाउँछु, मलाई खासै आउँदैन है।
हजुर,
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। Thank you.
हजुर, अब हजुरलाई नेपाल आइडलमा मिस क्याटवक
यस, हजुर,
भनिन्थ्यो, त्यो कस्तो लाग्थ्यो तपाईँलाई निकनेम?
फनी लाग्थ्यो मलाई किनकि I was not a good हुन्छ नि वकर के भन्ने, मलाई राम्ररी हिँड्न पनि आउँदैन थियो राम्ररी हुन्छ नि लेडी लाइक, तर मिस क्याटवक नै बनाइदिनु भयो।
हजुर
It's like हुन्छ नि ठ्याक्क अपोजिट नेम दिए जस्तो भयो कि मलाई।
हजुर, त्यो किन नाम चाहिँ हजुरले किन आएको जस्तो लाग्छ?
त्यो त अब जसले बनाएको हो मलाई सोध्नुपर्छ, सुशील दाईलाई गएर सोध्नुपर्ने छ एक्चुली।
सुशील नेपालजीले चाहिँ हजुरलाई नाम दिनु मिस क्याटवक भनेर।
हजुर, एकदम उहाँले मलाई ट्रेनिङ पनि दिइराख्नु भएको थियो, 1-2 घन्टासम्म त्यो वक गराएर त्यहाँ होइन, अनि ट्रेनिङ पनि दिनुभयो। अलिअलि मात्रै सकेँ मैले, मलाई खासै आउँदैन।
हजुर, कतिको गाह्रो भयो त्यो हुन्छ ट्रेनिङमा हजुरको त्यो एन्टायर जर्नीमा चाहिँ?
हजुर, एक्ज्याक्टली, एकदमै गाह्रो भयो मलाई चाहिँ एक्चुली होइन, as an untrained singer पनि होला सायद, अनट्रेन्ड भएर चाहिँ मलाई धेरै गाह्रो भयो because धेरैजना ट्रेन्ड हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा थियो टेक्निक्सहरूको बारेमा होइन।
हामी रमाइलो पछि त सुन्यौँ, अनि कतिको गाह्रोहरू चाहिँ?
अनि तर लकी कुरा के चाहिँ भनेपछि एकदम हेल्पिङ ह्यान्ड्सहरू एकदम पाइयो मैले होइन। अनि साथीहरूले पनि सजेस्ट गर्नुहुन्थ्यो, भाइहरू थियो होइन, उनीहरूले पनि दिदी यो सुट गर्छ हजुरलाई भनेर मलाई एकदम सजेस्ट गरेर हुन्थ्यो होइन। अनि सो त्यसैले गर्दा होला अलिकति राम्रो गर्न सकेको मैले, नत्र मलाई एकदम गाह्रो भएको थियो। अनि प्लस नयाँ जनरको गीतहरू पनि गर्नुपर्ने थियो होइन, कहिले नसुनेको गीतहरू, त्यो लिरिक्स याद नहुने, एक दिनमै प्रिपेयर गर्नुपर्ने होइन, आज राति सुन्यो भोलि बिहान चाहिँ अब टेक छ होइन, त्यस्तो खालको पनि गरियो। सो गाह्रो चाहिँ एकदमै थियो त्यो जर्नीलाई चाहिँ, जति त्यसको फल पाइयो होइन, I think it was worth it के त्यो जुन गाह्रो थियो जर्नीको।
तपाईँलाई कहिले फिल भयो हजुर टप 9बाट भन्दा अलिकति अगाडि गएको भए अझ बेटर हुन्थ्यो कि जस्तो लागेको थियो हजुरलाई?
होइन, it was okay for me होइन, मलाई चाहिँ जहाँसम्म पुगेँ त्यो चाहिँ ठिक लाग्थ्यो, ठिक लाग्यो एक्चुअली होइन, किनकि कति धेरै डिजर्भिङ हुनुहुन्थ्यो, मभन्दा अगाडि नै आउट भइसकेकोहरू पनि मेबी डिजर्भिङ हुनुहुन्थ्यो धेरैजना, मेबी पनि भन्दिनँ म, हुनुहुन्थ्यो, I've seen them.
हजुर हजुर हजुर।
अनि तर I got lucky भन्छु म चाहिँ। So I have that feeling क्या, त्यो फिलिङ चाहिँ मलाई जहिले पनि रहिरहेको छ, म चाहिँ एकदम ठिक टाइममा आउट भयो जस्तो लाग्छ मलाई।
हजुर, मैले फर्स्ट टाइम सुनेको होइन, रियालिटी सोबाट आउनु भएको छ होइन, लाइक त्यो फिल हुन्छ नि त होइन, अलिकति अगाडि पुगेको अझ बेटर हुन्थ्यो कि भन्ने एउटा कता कता फिल चाहिँ हुन्थ्यो।
I knew you'd say that though.
हजुरलाई चाहिँ जहाँ निस्किनुभयो ठिक हुनुहुन्थ्यो।
होइन, टप 10मा पुग्नु नै it was a very big deal for me होइन। अनि त्यसपछि अडिसनै पार गर्नु was a big deal for me, यहाँसम्म त मैले सोचेकै थिएन।
हजुर,
तर अनि सो it's all right.
तपाईँ एकदम पोजिटिभ मान्छे जस्तो लाग्यो मलाई चाहिँ, अलिकति खुसी खुसी भएर बस्नुहुन्छ।
Yes, मलाई मेरो मोटो अफ लाइफ नै एभ्रिथिङ ह्यापन्स फर गुड हो कि, so it happen for good.
हजुर, अनि अहिले सिङ्गिङभन्दा अलिकति पछाडि सिङ्गिङ बाहेक चाहिँ के पढ्दै हुनुहुन्छ?
हजुर, मेरो पब्लिक हेल्थ पढिरहेको थिएँ मैले, म पब्लिक हेल्थ स्टुडेन्ट, अनि फोर्थ इयर मेरो भर्खरै सकियो, थिसिस लेख्न बाँकी छ, आइडलले गर्दा मेरो थिसिस लेख्न छुट्यो, तर अरू सबै भइसक्यो, ग्रेजुएट हुने बेला हो, तर थिसिस लेखिसकेपछि बल्ल ग्रेजुएट हुन्छु।
हजुर। हजुर। हजुर, अनि नेपाल आइडलपछि कलेजको रियाक्सन चाहिँ कस्तो थियो यहाँको?
कलेजको कस्तो भन्ने, मेरो कलेजमा चाहिँ एकदमै पढ्ने इन्भाइरोमेन्ट धेरै छ। म इन्स्टिट्युट अफ मेडिसिन जुन टिचिङ हस्पिटल छ त्यहाँ पढ्छु होइन, सो एकदमै पढाइमै ध्यान गर्ने खालको कलेज भएको हुनाले चाहिँ त्यस्तो खासै धेरै हुन्छ नि यतातिर फोकस भएन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ कसैले चिन्नु भएन क्या हो?
होइन, चिन्न चाहिँ पहिल्यै चिन्नुहुन्थ्यो किनकि I used to perform in every single activities होइन, त्यो प्रोग्राम्सहरू कलेजको प्रोग्राम्समा चिन्नुहुन्थ्यो।
हजुर हजुर।
तर अब हुन्छ नि अब आइडलमा गएको छ है हामी पनि लागि पढ्नुपर्छ भनेर चाहिँ कोही लाग्नु भएन, अलि एक दुईजना हुनुहुन्थ्यो एकदम सपोर्टिभ, तर त्यसो कलेजबाट नै सपोर्ट आउने भन्ने चाहिँ भएन त्यस्तो खासै।
टिचरहरूको चाहिँ कस्तो थियो सपोर्ट यहाँलाई?
अब उहाँहरू खुसी हुनुहुन्थ्यो, प्राउड हुनुहुन्थ्यो, मलाई भोट गर्नुहुन्थ्यो अरे भन्नुहुन्थ्यो। मलाई आइसकेपछि एक दुईजनाले thank you for making our college proud पनि भन्नुभएको थियो होइन, अनि धेरै खुसी लाग्यो त्यो सुनेर। तर मेरो थिसिस पनि रोक्नुभयो। सो it's like दुइटैतिरबाट नेगेटिभ पनि आयो, पोजिटिभ पनि आयो।
It's almost एक वर्ष बितिसक्यो नेपाल आइडल भएको र एक वर्षमा तपाईँ कता कता ट्राभल गर्नुभयो, त्यो जर्नी बारे अलिकति भनिदिनुहोस् न।
म एक्चुली धेरै नेपालमै ट्राभल गरेँ होइन, नेपालमा धेरै नै ट्राभल गरेँ फर्स्टदेखि नै, कहाँ कहाँ भन्नु अब। अनि त्यसपछि अनि प्लस अब एक दुई ठाउँ बाहिरतिर पनि। अनि नेपालमा ट्राभल गर्दाखेरि चाहिँ युजली मैले हाम्रो टप 3 जुन हुनुहुन्छ निशान बुद्ध, प्रताप, उहाँहरूसँग धेरै ट्राभल गरेँ होइन। अनि अस्ति भर्खर पनि हामी हङकङसँगै गएको थियौँ। अनि उहाँहरूसँग ट्राभल गर्दाखेरि जुन हुन्छ नि धेरैजना फ्यान फलोइङ हुन्छ नि, अब म त अगाडि नै आउट भइसकेको थिएँ।
हजुर।
सो त्यो फ्यान फलोइङ उहाँहरूको देख्दाखेरि पनि आफूलाई पनि टुवा हुने कि कति धेरै फ्यान फलोइङ रहेछ भनेर होइन। तर इक्वली मलाई पनि त्यति नै हुन्छ नि के अरे लभ सपोर्टहरू मिल्थ्यो।
हजुर।
So I was really happy to see that kind of audience के मैले सोचेको पनि थिएन कि हाम्रो नेपालमा पनि यस्तो खालको अडियन्स हुनसक्छ भनेर।
हजुर।
सो त्यो फ्यान फलोइङ अझै पनि छ भन्छु।
हजुर, नेपाल आइडलको छुट्टै नै एउटा चमक थियो हाम्रो देशभरि, विदेशमा पनि थुप्रै नेपाली दाजुभाइले चाहिँ हेर्नुहुन्थ्यो, भोट पनि गर्नुहुन्थ्यो।
एक्ज्याक्टली।
हजुर, अनि विदेशमा चाहिँ अब तपाईँको फ्युचरमा चाहिँ कतै ट्रिपहरू या केही छ यहाँको?
हजुर, मेरो मे या अप्रिलतिर चाहिँ जापान छ। अब त्यसपछि चाहिँ अनि हेर्नुपर्छ, के फिक्स भएको छैन। सो
तपाईँ त्यो बिचमा तपाईँको पढाइमा ह्याम्पर भयो भने के गर्नुहुन्छ यहाँ?
अब के गर्न सकिन्छ र होइन, अब थिसिस लेख्ने मेरो काम छ होइन।
It's tough जब होइन, तपाईँ यता medical स्टुडेन्टबाट पछि सिङ्गिङमा दुईतिरै ब्यालेन्स गर्नु एकदम गाह्रो छ, अनि कम्पिटिसन त्यस्तै छ, तपाईँ रोक्नुभयो अर्को अगाडि गइदिइहाल्छ।
Yeah, it is very tough छ। हजुर, एकदमै गाह्रो छ। यस, हजुर, मेरो पढाइ पनि गाह्रो छ फेरि। अनि त्यसपछि तर म सकेसम्म गर्न खोज्छु होइन, ब्यालेन्स बनाउन खोज्छु, तर let's see what happens.
तपाईँ अनि गीत पनि लेख्नुहुन्छ कि हुँदैन यहाँ?
हजुर, यो मेरो आफ्नै कम्पोजिसन हो।
हजुर
मैले जुन अहिले भर्खर गीत गरेँ त्यो मेरो आफ्नै कम्पोजिसन अनि मेरो आफ्नै लिरिक्स पनि हो।
हजुर हजुर।
सो अरू पनि गरिरहेको छु मैले, फ्युचर प्रोजेक्ट्सहरू पनि आफू पनि गरिरहेको छु, लेख्छु पनि, कम्पोज पनि गर्छु म आफै।
फ्युचरमा चाहिँ कस्तो खालको प्रोजेक्टहरू ल्याउने चाहिँ सोचिराख्नु भएको छ यहाँले?
एक्चुली यस्तो भयो, मैले सोच्दाखेरि चाहिँ मैले मेरो चाहिँ मेन जनर चाहिँ रक हो होइन, तर मैले आइडलमा छँदाखेरि एकदमै धेरै भेरिएसनहरू, भेराइड जनर्सहरू ट्राई गरेँ होइन।
भेराइटी दिनुभएको थियो। हजुर।
तर यहाँ चाहिँ मैले के सोचेँ भनेपछि I should try भनेर चाहिँ म एकदम डिफ्रेन्ट डिफ्रेन्ट खालको गीतहरू गरिरहेको छु। एउटा एकदम सेन्टिमेन्टल गीत छ भनेपछि ट्रेजिक गीत छ, सो रमाइलो गीत पनि छ होइन, आजकलको ट्रेन्डमा भएको गीत पनि छ, सो रक गीत पनि छ, पप गीत पनि छ। अलि देउडा मेरो चाहिँ सुदूरपश्चिमसँग बिलङ गर्छु म, सो अलि देउडा मिक्स भएको, देउडा रक मिक्स भएको गीत पनि गरिरहेको छु। सो धेरै खालको गीतहरू छन्।
हजुर, अब हाम्रो समय लगभग सकिन लागिसक्यो, हाम्रो एकदम डिमान्ड बढिरहेको छ यहाँ भित्रबाट होइन। सो एउटा केही लाइन तपाईँको फेभरेट, आफ्नो एउटा फेभरेट हुन्छ नि, अब त्यत्रोमा एउटा गीत चाहिँ मेरो एकदम फेभरेट छ भने कुनै गीत छ यहाँको?
हजुर, स्योर। म फेभरेट भन्दा पनि ठ्याक्कै मलाई दिमागमा आइहालेको गीत चाहिँ गाउँछु।
हजुर, हस्।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, साथै लैजाऊ न। Thank you.
हजुरले आफ्नो प्यारो मान्छे पाउनु भएको छैन अहिलेसम्म?
छैन भन्नुपर्छ, प्यारो मान्छेहरू त धेरै हुनुहुन्छ नि त फेरि।
तर आफूलाई प्यारो लाग्ने मान्छे पाउनु भएको छैन?
त्यस्तो हिसाबले, रोमान्टिक हिसाबले चाहिँ पाएको छैन।
हजुर, पाएको छैन, चाँडै नै पाउनुहुन्छ भन्ने आशा गरौँ हामी है।
Thank you.
So अब हाम्रो लगभग समय सकिसकेको छ। हजुर, अब नेपाल आइडल पनि एक वर्षपछि फेरि फर्किँदैछ, अडिसन सुरु भइसक्यो होइन।
Exactly.
हजुरले अब आउने कन्टेस्टेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आउने कन्टेस्टेन्टलाई चाहिँ मेरो एकदमै धेरै ठुलो एउटा छ होइन मेसेज छ, त्यो चाहिँ के हो भनेपछि आफूलाई कहिले पनि सानो नठान्नु होइन, जहिले पनि आफूभित्रको त्यो कन्फिडेन्स चाहिँ के भन्छ राखिरहनु, किनकि हजुर अनट्रेन्ड पनि हुन सक्नुहुन्छ, ट्रेन्ड पनि हुन सक्नुहुन्छ होइन। आफूलाई ट्रेन्ड छु म धेरै गर्न सक्छु भनेर ओभर कन्फिडेन्ट नहुनु, अन्डर कन्फिडेन्ट पनि नहुनु। You can do it and best of luck भन्न चाहन्छु।
अनि फ्युचर प्रोजेक्ट बारेमा पनि केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, फ्युचरभन्दा पनि अहिलेको प्रेजेन्टमा म बस्न चाहन्छु, जुन समय भन्ने मेरो गीत रहेको छ। सो I hope हजुरहरूले हेरिदिनु भयो, अझै पनि हेरिदिनु होला, मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु।
हजुर
अरू पनि गीत आइरहेछ, सो I hope सबैजनाले हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ। यसरी नै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु आज बोलाइदिनु भयो यहाँ।
हजुर पनि यहाँसम्म आइदिनु भयो, हामीलाई साह्रै खुसी लाग्यो, निकै रमाइलो पनि भयो। हाम्रो डिमान्ड बढिरहेको छ, 1 घन्टा सकेको थाहा नै भएन आज। र फोन कल त लिन पाएन, हामी भोलि फेरि आउनेछौँ फर्केर। र जानुभन्दा अगाडि चाहिँ हजुरको स्वरबाट एउटा लास्ट, सन्ध्याजीको स्वरबाट लास्ट, तपाईँको कम्पोजिसनमा, तपाईँको ओरिजिनल।
लास्ट मेरो कम्पोजिसन,
हजुर।
ओके, सो मेरो कम्पोजिसन मैले बाहिर रिभिल गरेको छैन, ए सरी मैले एउटा रिभिल गरेको छु त्यही गीत गाउँमै।
हजुर। हजुर।
यो लभ सङ हो, मैले भ्यालेन्टाइन्समा लेखेको थिएँ।
हजुर।
जब जब देख्छु तिमीलाई म लाग्छ हौ पहिलोचोटि, जब हुँदैनौ मेरो सामु तिमी खोजी हिँड्छु यताउति। याद छ त्यो दिन जब तिमीले मलाई भन्यौ पहिलोचोटि, that I'm madly in love with me,
हजुर, हामीसँग सन्ध्याजी निकै रमाइलो कुराकानी भइरहेको थियो, उहाँको गीत हामी चाहिँ सुनिराख्नेछौँ।
that I'm madly in love with me, that I'm madly in love with me, that I'm madly in love with me.
हजुर चाहिँ भोलि फेरि 5 देखि 6 बजीसम्म music इभ हेर्दै गर्नुहोला। अहिले चाहिँ म सुधीर श्रेष्ठ र मेरो team, हाम्रो camera person रोहितजीलाई thank you so much हाम्रो क्यामेरामा साथ दिनुहुने, र साथसाथै ह्यारी दाईलाई पनि thank you so much, र एमसिआर हुनुभएको सरोज दाईलाई thank you so much भन्दै म सुधीर श्रेष्ठ पनि बिदा माग्न चाहन्छु। र सन्ध्याजी thank you so much फेरि आइदिनु भएकोमा।
Thank you so much.
तपाईँहरू पनि हेर्दै गर्नुहोला रमाइलो टिभी। बाई।